सुखी नेपाली, समृद्ध नेपाल, बाल अधिकार सबैको सरकार।
बाल विकास, बाल समृद्धि तथा बाल सरोकार सम्बन्धी रेडियो कार्यक्रम बाल कचहरी।
बाल कचहरी रेडियो कार्यक्रम बाल कचहरी।
रेडियो कार्यक्रम बाल कचहरी।
हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। पढ्ने लेख्ने।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो कार्यक्रम बाल कचहरीमा। म मोहन साईका तर्फबाट। बाल विकास, बाल समृद्धि र बाल संरक्षणका क्षेत्रमा देखिएका समस्या, चुनौती र सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यले सामुदायिक रेडियो त्रिवेणी एफएमले यो कार्यक्रम तयार पारेको हो। रेडियो कार्यक्रम बाल कचहरी यहाँहरूले मंगलबार र शुक्रबार बिहान 8 बजे, साँझ 5:30 बजे सामुदायिक रेडियो त्रिवेणी एफएमबाट सुन्न सक्नुहुनेछ। त्यसै गरेर डडेलधुराबाट प्रसारण हुने रेडियो सुदूर आवाजबाट समेत यो कार्यक्रम एकसाथ सुन्न सक्नुहुनेछ भने रेडियो त्रिवेणी एफएमको फेसबुक पेज, युट्युब र आधिकारिक वेबसाइट triveninews.com पनि यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ। वर्ल्ड भिजन र सिड नेपालद्वारा सञ्चालित कार्यक्रम बाल संरक्षण तथा समुदायमा आधारित स्पोन्सरसिप कार्यक्रम अन्तर्गत यो कार्यक्रम तयार पारिरहेका छौँ। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 2 र 9, आदर्श गाउँपालिका वडा नम्बर 6 बाहेकका सबै वडा, सायल गाउँपालिकाको वडा नम्बर 4, 5 र 6, त्यसै गरेर पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा यो कार्यक्रम लागू छ। यो कार्यक्रम लागू भएका सम्पूर्ण वडामा स्थलगत रूपमा गएर हामी यसरी बालबालिकाको समस्या के छन्, उनीहरूका चुनौती के छन् र ती समस्या चुनौतीहरूलाई सम्बोधन गर्नका लागि सरोकारवालाको भूमिका के हो भन्ने विषयमा केन्द्रित रहेर हामी स्थलगत रूपमा कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। यो कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने मैले विश्वास लिएको छु। यति बेला हामीसँग पूर्वी चौकी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष योगेन्द्र ठकुल्ला अतिथिका रूपमा रहनुभएको छ। त्यसै गरेर कार्यपालिका सदस्य हर्कवती ओली अतिथिका रूपमा रहनुभएको छ। यो कार्यक्रममा अतिथिका रूपमा वडा सदस्य खडक साउद हिमकर्ण ओली रहनुभएको छ भने भारतोली माविका निमित्त प्र भीम ओली पनि अतिथिका रूपमा रहनुभएको छ। बगलेक स्वास्थ्य चौकी प्रमुख रेजिना रिजाल पनि अतिथिका रूपमा पाल्नुभएको छ। भेटनरी शाखा प्रमुख Hikmat Bahadur Thakulla, computer operator Harish Oli, seed नेपालका सामाजिक परिचालक कैलाश साउद, बाल क्लबका भारतोली माविमा रहेको बाल क्लबका उपाध्यक्ष पदम ओली पनि अतिथिका रूपमा रहनुभएको छ। त्यसै गरेर यो वडामा रहेका विभिन्न विद्यालयका भाइ बहिनीहरू, अतिथिजीहरू, नागरिक समाज, बुद्धिजीवी लगायतको समेत यो कार्यक्रममा सहभागी रहेको छ। म सम्पूर्ण अतिथिजीहरूलाई यो कार्यक्रममा स्वागत गर्दै भाइ बहिनीहरूलाई ताली पिटेर उहाँहरूलाई स्वागत गरिदिन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमलाई सुरुवात गर्न चाहन्छौँ। सर्वप्रथम यो सिड नेपाल डोटीले पूर्वी चौकी गाउँपालिका वडा नम्बर 2 मा बालबालिकाका क्षेत्रमा के कस्ता कामहरू गरिरहनु भएको छ, के कस्ता चुनौती समस्या उहाँहरूले काम गर्ने क्रममा देख्नु भएको छ, ती कुराहरू राखिदिनु हुनका लागि म सिड नेपालका सामाजिक परिचालक कैलाश साहुज्यूलाई आमन्त्रण गर्दछु।
सिड नेपालले दुईटा सेक्टरमा चाहिँ कामहरू गरिरहेको छ। एउटा बाल स्पोन्सरसिप सेक्टर र एउटा चाहिँ चाइल्ड प्रोटेक्सन सेक्टर। चाइल्ड प्रोटेक्सनमा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ बालबालिकाका चाहिँ सवालहरू के के छन्, जस्तो कि अब धर्मगुरु परिचालनको माध्यमबाट चाहिँ छाउपडी प्रथा, बालविवाह अन्त्यका लागि चेतनामूलक कार्यक्रमहरू, तपाईँको चाहिँ अनलाइन सेफ्टीका कार्यक्रमहरू, त्यसै गरी सेल्फ डिफेन्सका कार्यक्रमहरू चाहिँ भइरहेका छन्। अनि अर्को कुरा वडाको चाहिँ बाल अधिकार समिति जो छ त्यसलाई चाहिँ हामीले मासिक बैठक राखेर त्यसमा बालबालिकाका सवालहरू के के छन् ती छलफलहरू गरेर चाहिँ सञ्चालन गरेका छौँ। अनि अर्को चाहिँ अन्तर्पुस्ता संवाद कार्यक्रमहरू, जस्तो कि विद्यालय छोडेका चाहिँ बालबालिकाहरूका अभिभावकहरू र ती बालबालिकाहरूलाई चाहिँ सँगै राखेर ती बिचको चाहिँ संवाद गरेर तिनलाई चाहिँ विद्यालय भर्ना कसरी गर्न सकिन्छ त्यस्ता खालका चाहिँ कार्यक्रमहरू चाहिँ भइरहेका छन्। अर्को कुरा शिक्षाका कार्यक्रमहरू चाहिँ जस्तो कि आरसी बालबालिकाहरूलाई विशेष गरी चाहिँ जस्तो स्टेसनरी सपोर्टका कुराहरू, पिगी ब्याङ्क सपोर्टहरू, जसले चाहिँ दैनिक जीवनमा चाहिँ उनीहरूको बचत गर्ने बानीको विकास होस् भन्ने उद्देश्यका लागि चाहिँ विभिन्न सपोर्टका सामग्रीहरू पनि भइरहेका छन्। रजिस्टर्ड चिल्ड्रेन चाहिँ 472 30जना रजिस्टर्ड चिल्ड्रेनहरू छन्। त्यसमा तपाईँको चाहिँ 362 जना चाहिँ स्पोन्सर बालबालिकाहरू छन्। विशेष गरी हामी उहाँहरूसँग चाहिँ काम गर्छौँ। ती 362 जना आरसी स्पोन्सर बालबालिकाहरूको चाहिँ स्पोन्सरहरू छन्, दाताहरू छन्, जुन चाहिँ क्यानाडामा छन्। उहाँहरूले चाहिँ उहाँहरूको हामी चाहिँ प्रत्येक वर्ष चाहिँ फोटो, भिडियोहरू, चिठीपत्रहरूको चाहिँ कामहरू चाहिँ हामी गर्छौँ र त्यो फोटो, भिडियो, चिठीपत्र चाहिँ उहाँ पठाएर उहाँहरूले चाहिँ केही फन्डहरू चाहिँ दिएर हाम्रो समुदायमा चाहिँ बाल समृद्धिका चाहिँ आकाङ्क्षा पुरा गर्नका लागि विभिन्न प्रकारका शिक्षाका कार्यक्रमहरू, स्वास्थ्यका कार्यक्रमहरू, जीविकोपार्जनका कार्यक्रमहरू चाहिँ सञ्चालन चाहिँ भइरहेका छन्। त्यो सँगसँगै अब हाम्रो चाहिँ विद्यालयहरूमा चाहिँ जस्तो खेलकुदका सामग्रीहरू सपोर्ट अनि विद्यालयमा फोहोर व्यवस्थापनका लागि, फोहोर मैत्री बनाउनका लागि चाहिँ डस्टबिनहरू सपोर्टदेखि लिएर विभिन्न प्रकारका थुप्रै कार्यक्रमहरू चाहिँ सञ्चालित भएका छन्।
धेरै धेरै धन्यवाद सिड नेपालका सामाजिक परिचालक कैलाश साहुज्यूलाई। उहाँले पूर्बीचौकी गाउँपालिका वडा नम्बर 2 मा सिड नेपालले बालबालिका क्षेत्रमा गरिरहेका गतिविधिहरूको बारेमा जानकारी दिएर जानुभएको छ। यो त उहाँहरूले यो वडामा हामीले गतिविधि गरेका कुराहरू यस्ता यस्ता छन् भनेर जानुभएको छ। अब भने हामी यो वडाका बालबालिकाहरूले के कस्ता गतिविधिहरू महसुस गर्नुभएको छ, उहाँहरूले चाहिँ ती कुराहरूबाट कति लाभान्वित हुनुहुन्छ, बालबालिका क्षेत्रमा समस्या र चुनौतीहरूले उहाँहरू कसरी महसुस गर्नुभएको छ, कसरी भोगिरहनु भएको छ, ती कुराहरू हामी एकछिन सुन्छौँ। त्यसपछि हामी यहाँ रहेका जनप्रतिनिधि, बाल संरक्षण समितिमा रहेका पदाधिकारीज्यूहरू लगायतका कुराहरू उहाँले कसरी काम गरिरहनु भएको छ भन्ने कुरा सुन्छौँ। सबैभन्दा पहिला म बाल क्लबका उपाध्यक्ष पदम ओलीज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
मेरो नाम पदम ओली हो। म वडाको उपाध्यक्ष। हाम्रो वडामा बालबालिका सम्बन्धी धेरै समस्याहरू रहेका छन्, जस्तै बाल हिंसा, बाल विवाह अनि छाउपडी प्रथा रहेका छन्। वडाले पनि यति हामीलाई कुनै पनि सहयोग छैन। यहाँ वडाले यति बजेट, वडाबाट बजेट आउँछ कि आउँदैन भन्ने हामीलाई पनि थाहा छैन। बजेट आएको भए पनि यहाँ कुनै पनि कार्यक्रमहरू सञ्चालन गरेका छैन।
अनि बालविवाह आफै भइरहेछ कि बालबालिकाहरूले आफै गरिरहेछन् कि अभिभावकको कर कापमा भइरहेछ?
बाल विवाह कुनै विवाह बालबालिकाले नै आफैले पनि गरेका छन्, कुनै विवाह आमा बुवाले पनि गरिरहेका छन्।
धन्यवाद छ। यति बेला बाल क्लबका उपाध्यक्ष पदम ओलीले विभिन्न समस्याहरू राखेर जानुभएको छ र विशेषतः वडाले विभिन्न जनचेतनामूलक कार्यक्रमका लागि बजेट विनियोजन गरिदिएको भए हामी पनि क्रियाशील हुन्थ्यौँ भन्ने कुरा राखेर जानुभएको छ। यसपछि म सिर्जना विकजीलाई बालबालिकाका समस्याहरू राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। म सिर्जना विक। म छाउपडी प्रथाको बारेमा के भन्न गइरहेकी छु। हाम्रो गाउँमा धेरै छाउपडी प्रथा भइरहेको छ, किनभने छाउपडीहरूलाई छुट्टै गोठमा राख्ने अनि छुट्टै धारोमा पठाउने, गाई गोरुहरूको दुध नदिने, गाईहरूको भैँसीहरूको केही नदिने, त्यस्ता धेरै कुराहरू घटिरहेका छन् हाम्रो गाउँमा।
त्यसका लागि अलिकता न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा गतिविधिहरू वडाबाट, सिड नेपालबाट, तपाईँहरूको बाल क्लबले पनि गर्दा गर्दै न्यूनीकरण नभएको हो कि कसैको चासो नै पुगेको छैन कि के हो कारण, के देख्नुहुन्छ त्यसको मुख्य कारण के देख्नुहुन्छ छाउपडी यसरी मान्नुको कारण?
मुख्य कारण चाहिँ गाउँकै हो। गाउँका मान्छेहरू धेरै छुवाछुत मान्छन्, पहिलाका मान्छेहरूले पनि धेरै छुवाछुत गर्छन्।
त्यो त किन मान्छन् भन्नु खोजेँ, जनचेतना नभएर हो कि?
जनचेतना नभएका कारणले वडाबाट वडा अध्यक्षहरूले जनचेतनाको कमी यहाँ कार्यक्रम सञ्चालन गरेर।
मेरो नाम रोशन विक। म बाल विवाहको बारेमा भन्न गइरहेको छु। बाल विवाह विभिन्न किसिमका भइरहेका छन्। यहाँ वडा बाल विवाह न्यूनीकरण गर्नको लागि वडाले कस्तो भूमिका खेल्नु पर्ला?
म यसपछि एकेन्द्र विकजीलाई आमन्त्रण गर्न चाहन्छु।
बाल हिंसा हाम्रो समुदायमा पहिलाभन्दा केही कम भएका छन् र केही अझै पनि रहेका छन्।
ती बाल हिंसा कम गर्नका लागि हाम्रो समुदायमा के कस्ता कार्यक्रम चलाएर हुन्छ तिनलाई कम गर्नको लागि भनेर गएको छु। बाल हिंसालाई कम गर्नको लागि हाम्रो वडाबाट कुनै केही कार्यक्रम चलाएर हुन्छ कि विद्यालयबाट कार्यक्रम चलाएर हुन्छ कि तिनलाई कम गर्नको लागि के कस्ता कार्यक्रम चलाउनु?
जस्तो तपाईँले बाल हिंसा भन्नुभयो, कस्तो किसिमको बाल हिंसा तपाईँले चाहिँ देख्नुहुन्छ यहाँ चाहिँ?
जस्तै बालबालिकालाई कुट्ने, कसैको घरमा दार सार खाएर बालबालिकाको मानसिक रूपमा असन्तुलन पुर्याउने कार्य गर्ने त्यस्ता हिंसाहरू।
म यसपछि भने यहाँको जनप्रतिनिधिज्यूहरू, बाल संरक्षण समितिमा रहेका पदाधिकारीज्यूहरूले बाल बालिकाका क्षेत्रमा के कस्ता किसिमका गतिविधिहरू, क्रियाकलापहरू गरिरहनु भएको छ, काम गरिरहनु भएको छ भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ। म यसपछि हाम्रो बाल संरक्षण समितिमा पनि रहनुहुन्छ, उहाँ बगलेक स्वास्थ्य चौकी मा पनि काम गर्नुहुन्छ रेजिना रिजाल म्याडम। म उहाँलाई विशेष गरेर यहाँको बाल संरक्षण समितिले के कसरी गतिविधिहरू अगाडि बढाइरहेको छ, खास गरेर यहाँ अघि पनि बहिनीहरूले भन्नुभयो महिनावारीका बेला के समस्या छ, छाउपडी प्रथा जस्ता कुराहरू छन् भनेर भन्नुभएको छ, बालविवाह भइरहेको भन्नुभएको छ। यसले गर्दा वडामा देखिएका दुष्परिणामहरू के हुन्, समस्या चुनौती एउटा स्वास्थ्य कर्मीका हिसाबले बाल संरक्षण समितिमा बसेको हिसाबले कस्तो महसुस गर्नुभएको छ, यो कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद सर। म चाहिँ रेजिना रिजाल, यो चाहिँ बग्लेक स्वास्थ्य चौकीको इन्चार्ज। हाम्रो यस बग्लेक स्वास्थ्य चौकी बाट चाहिँ दिइने सेवाहरू चाहिँ हामीले जस्तै ओपिडी सेवाहरू दिने गरेका छौँ, त्यस्तै इमर्जेन्सी सेवा, सुरक्षित मातृत्व सेवा, त्यस्तै डट सेवा, सँगसँगै अब परिवार नियोजन सेवा, महिनावारी सरसफाइ सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। स्कुल स्कुलमा गएर सरसफाइ सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै सरसफाइमा अब त्यो प्याड त युज हुन्छ, तर त्यसलाई कसरी विसर्जन गर्ने त्यो सम्बन्धी पनि कक्षा कक्षामा गएर हामीले एउटा कक्षाहरू सञ्चालन गर्ने गरेका छौँ। त्यस्तै हामीले अब किशोर किशोरी मैत्री सेवाहरू पनि छ। आइरन फोलिक एसिड किशोर किशोरीहरूलाई 10 देखि 19 वर्षका किशोर किशोरीहरूलाई आइरन फोलिक एसिड वितरण, सँगसँगै खोप सेवाहरू हामीले सञ्चालन गरेका छौँ। त्यस्तै 23 महिनाभन्दा मुनिका बच्चाहरूलाई वृद्धि अनुगमन, उनीहरूको उमेर अनुसारको तौल भएको छ कि छैन त्यो पनि हामीले महिनै पछि 3वटा गाउँघर क्लिनिक मार्फत हामीले यो पनि सञ्चालन गर्ने गरेका छौँ। त्यस्तै खोप सेवा हामीले 4वटा खोप केन्द्र तोकेर प्रत्येक महिनाको 9 गते, 10 गते र 11 र 12 गते गरेर हामीले खोप सेवाहरू पनि नियमित रूपमा सञ्चालन गरिराखेका छौँ।
त म्याडम, अघि पनि यहाँ कुरा आयो होइन, जस्तो बालविवाह भइरहेछ भन्ने कुरा आयो, छाउपडी प्रथा भइरहेछ भन्ने कुरा आयो, त्यसले यो वडामा देखिरहेको नकारात्मक असरहरू, दुष्परिणामहरू तपाईँले चाहिँ के भेट्नुहुन्छ? जस्तो यहाँहरूले भन्नुभयो हामीले कुपोषणको अवस्था के छ यो वडामा चाहिँ, त्यो कुरा हजुरले राखिदिनु भयो, अझ आभारी हुने थियौँ।
अब जति आमाहरूलाई उनीहरूलाई काउन्सिलिङ गरेर कुपोषणका बच्चाहरू चाहिँ जुन जुन कुपोषणमा गएका बच्चाहरू छन् त्यसलाई नर्मलमा पनि ल्याउन सफल भएका छौँ। त्यस्तै अब यो छाउपडी प्रथा पहिलेको सुने भन्दा त अहिले कमै नै लाग्छ। अब जति हामीले मेरो घर पूर्व भए पनि अहिले पश्चिम आएर यहाँनिर यो डोटी जिल्लामा चाहिँ अलिक कमै नै लाग्छ। अब मन्दिर नजाने अनि त्यस्तै भैँसी गाईको दुध खान नमिल्ने भन्ने सामान्य अब धेरै अब अहिलेको अलिक युवाहरूमा त त्यो चेन्ज भइसकेको छ। अलिक जुन अलिक बुढाबुढी हुनुहुन्छ उहाँहरूमा चाहिँ त्यो अलिअलि देखिन्छ नै, अहिले पनि छाउपडी प्रथा छ।
धन्यवाद बगलेक स्वास्थ्य चौकी इन्चार्ज रेजिना रिजालज्यूलाई। म यसपछि भने यहाँ भारतोली माविका निमित्त प्र भीम ओली सर हुनुहुन्छ। खास गरेर यो वडामा शैक्षिक स्तर कस्तो छ, पछिल्लो समय बालबालिकाको कतिपय ठाउँमा पढ्दा पढ्दै विद्यालय छोडेर बाहिर जानुपर्ने स्थिति समस्याहरू देखिएका छन्, यो वडामा कस्तो किसिमको छ र खास गरेर यहाँको गुणस्तरीय शिक्षाका लागि यहाँहरूको पहल के भइरहेको छ, यो कुरा राखिदिन म अनुरोध गर्दछु।
हस्, धन्यवाद। म भीमबहादुर ओली, श्री भारतोली महावीको शिक्षक। यो बालबालिकाको शैक्षिक स्तर उकास्नको लागि हामी लगायत स्थानीय सरकार यसमा लागि परेका छौँ र हिजो अस्ति मात्रै सम्पन्न कक्षा 8 को बियाली इक्जाम चाहिँ हाम्रो विद्यालयले गाउँपालिकाकै सबभन्दा राम्रो अङ्क प्रतिशत ल्याएर उत्तीर्ण भएका छन् भाइ बहिनीहरू। त्यो त छँदैछ। त्यही पनि हाम्रो विद्यालयमा 8 क्लास उत्तीर्ण गरिसकेपछि त्योभन्दा पनि सदरमुकामतिरका विद्यालयहरू होस् या बोर्डिङतिर होस् वा धनगढीतिर होस्, त्यहाँ जाने एकदम बढी चलिएको छ परम्परा। जस्तै भनौँ कि यो एक किसिमको विज्ञप्तिकै रूपमा रहेको छ। यहाँ हाम्रो गाउँघरतिरको विद्यालयमा त्यति पढाइ हुन्न, अनि बाहिरको स्कुलमा गइसकेपछि त्यहाँ एकदम राम्रो पढाइ हुन्छ भन्ने यहाँका मान्छेको मनस्थिति रहेको पाइएको छ। र यहाँदेखि बाहिर गइसकेपछि पनि उहाँहरू अब यहाँको तुलनामा उतातिरको अलि होला कि भौतिक अवस्थाहरू राम्रो होलान्, टिचरहरू बढी होलान्, त्यो फरक कुरो रह्यो। तर हामीले हाम्रो विद्यालयबाट अहिलेसम्म विद्यार्थीहरूले पाउने त्यस्ता किसिमको शिक्षा चाहिँ दिइरहेका छौँ भन्नुपर्छ।
जस्तो कतिपय विद्यालयहरूमा बालमैत्री संरचनाहरू नभएको, कक्षा कोठा पनि त्यो किसिमको व्यवस्थित नभएको होइन गुनासो छ। हाम्रो भारतोली माविमा चाहिँ के छ यसको अवस्था चाहिँ?
धन्यवाद सर। यसको लागि त सर्वप्रथम म सी नेपाल, सिडिसी डोटी र वर्ल्ड भिजन नेपाललाई धन्यवाद दिन चाहन्छु, जुन चाहिँ स्थानीय सरकारले गर्न नसकेका भवनका कुराहरू, कक्षाकोठा व्यवस्थितका कुराहरू उहाँहरूले पुरा गरेर अहिले हाम्रो यो पढाइको यो गुणस्तरीय शिक्षाको लागि एकदम सहज वातावरण सिर्जना गर्नुभएको छ। उहाँहरूले कोही पहलमा हामीले कक्षा कोठाहरू छापामय बनेका छन् र विद्यार्थीहरूलाई अलि रङ्गीचङ्गी किसिमले अलि सिक्नमा एकदम उत्सुकता देखिएका छन्। अहिले जे भए पनि ओल्ड डिभिजनले गर्दा अहिले हाम्रो स्कुलमा भौतिक सेवा सुविधाहरू र बसाइ व्यवस्थापनको लागि एकदम सहज भएको छ।
जस्तो महिनावारी भएका बेला सेनिटरी प्याड वितरणको अवस्था भयो, शौचालयको छात्र छात्रालाई कस्तो किसिमको व्यवस्था छ र महिनावारी भएका बेला कतिपय किशोरी बहिनीहरू चाहिँ विद्यालय छोडेर जानुपर्ने एउटा आराम कक्षाको अवस्था नरहेको छ कतिपय ठाउँमा, जिल्लाहरू डोटीका जिल्लाहरूमा, डोटीमा। यो विद्यालयमा चाहिँ के अवस्था छ?
हाम्रो विद्यालयमा भन्नुपर्दा यो सेनेटरी प्याड चाहिँ स्थानीय सरकारले उपलब्ध गराएकोले हाम्रो विद्यालयमा चाहिँ सम्पूर्ण किशोरीहरूलाई महिनावारी भएको बेला हामीले सेनेटरी प्याडको व्यवस्था गराएका छौँ र सेनेटरी प्याड प्रयोग गर्ने तरिकाहरू पनि म्याम नभए पनि हामी सरहरूबाट नै यसरी गर्नुपर्छ भनेर हामीले किशोरीहरूलाई त्यो कुराहरूको जानकारी दिएका छौँ। र यो विसर्जन गर्ने कुराहरूमा पनि यो छात्रा शौचालय र छात्रा शौचालय वर्ल्ड भिजनले नै हामीलाई यो नजिकैको यो भवन चाहिँ यो हाम्रो दिएको छ। यो टोयलेट चर्पी निर्माण गरिदिएको छ। यसमा छ यो जलाउने व्यवस्था पनि यो नजिकै छ। हामी किशोरीहरूलाई पनि त्यो भित्र फाल्नुपर्छ र यो भित्र यो प्रयोग गरिसकेपछि राख्नुपर्छ भन्ने हामीले उहाँहरूलाई जानकारी गरिसकेका छौँ। अर्को कुरो यो माथिल्लो तल चाहिँ हाम्रो 1 देखि 5 सम्मका विद्यार्थीलाई छ, तर माथिल्लो कक्षाहरूमा जुन चाहिँ 6 देखि 10 सम्मका किशोरहरू प्राय महिनावारी बढी हुन्छ, त्यहाँ चाहिँ हाम्रो यो व्यवस्था छैन। र अर्को कुरो यो यहाँले जो आराम कक्ष भन्नुभयो, आराम कक्ष त हामीले यो पूर्वी चौकीमा नै।
मेन समस्या भनेको हाम्रो जुन हाम्रो यो बालबालिकाको हाम्रो आमा बुवा जो छौँ, गार्जेनसिप चाहिँ जो आमा बुवाहरू छौँ, उहाँहरू चाहिँ सबै कुराहरूमा अशिक्षित हुनुहुन्छ, उहाँहरू चाहिँ शिक्षित छैनन्। त्यो कारणले चाहिँ बालबालिका मेन चाहिँ अब बच्चा जन्मेदेखि नै असुरक्षित हाम्रो यस वडामा छ हैन। कस्तो भनेपछि अब उहाँहरूले चाहिँ बच्चा अहिलेसम्म पनि यहाँको हाम्रो महिला दिदीबहिनीहरूलाई पूर्ण रूपमा जानकारी छैन कि हामीले एउटा बच्चा जन्माउँदाखेरि स्वास्थ्य संस्थामा गएर बच्चा जन्माउनुपर्छ, हामी सुरक्षित त्यहाँ हुन्छौँ भन्ने किसिमको जानकारी पनि हाम्रो थुप्रै दिदीबहिनीहरूलाई नभएको जानकारी छ। अब त्यसै गरी अनि बच्चा जन्मिन त जन्मिसके पश्चात पनि बच्चाले अब बच्चालाई लालन पालन पोषण युक्त खानेकुराहरू के खाने अनि कुन कुन कुराहरू खाने, हाम्रो अहिलेको हाम्रो यो महिला परिवेशमा अझसम्म पनि हामीले के के कुराहरूले महिला बच्चाहरूलाई चाहिँ स्वस्थ स्वस्थ बनाउँछ भन्ने विषयमा चाहिँ अझै पनि महिला दिदीबहिनीहरूलाई जानकारी छैन। अर्को समस्या के छ भने अहिलेको यो सामाजिक सञ्जाल, अब यो मोबाइल फोनहरूबाट पनि हाम्रो बालबालिकामा धेरै बिग्रिएको अवस्था छ। अब जस्तै यो तपाईँको यो बालविवाह हुनुको मुख्य कारण भनेको अहिलेको यो देखासेखी अनि यो सामाजिक सञ्जालले गर्दा चाहिँ यहाँ हाम्रो यो वडामा धेरै अब बालविवाहको क्रम बढेको छ।
अब यो वडामा बालबालिकाको क्षेत्रमा काम गर्नका लागि सरकारवाला कसले के काम गरेको भए अझ प्रभावकारी हुन्छ? जस्तो बाल क्लबले खेल्नुपर्ने रोल के हो, जनप्रतिनिधिहरूले खेल्नुपर्ने के हो रोल, बाल संरक्षण समितिले खेल्नुपर्ने रोल के हो र यहाँको नागरिक समाज बुद्धिजीवीले खेल्नुपर्ने रोल के हो, तपाईँले के देख्नुहुन्छ?
जुनसुकै कुराहरू गर्नका लागि पनि चेतनामूलक कार्यक्रम गर्नका लागि भए पनि देखि लिएर सबै कुरा यस्ता किसिमका कार्यक्रम गर्नका लागि भए पनि हामीलाई केही बजेटको समस्या त हुन्छ नै। त्यसको लागि मेन प्रथम पहिलो प्राथमिकता चाहिँ स्थानीय सरकारले चाहिँ अब बालबालिकाको हकहितका लागि के हुन सक्छन्, बालबालिका सम्बन्धी यस्ता के कार्यक्रमहरू ल्याउनका लागि सर्वप्रथम त स्थानीय सरकारको मेन भूमिका नै रहनेछ। त्यसै गरी अर्को भूमिका रहेको भनेको जस्तै हाम्रो अभिभावकमा पनि धेरै भर पर्ने कुराहरू हुन्छ। अब अहिले पहिलेको भन्दा अब धेरै फरक अभिभावक भइसके, धेरै केही नभए पनि सामान्य आफ्नो घर कसरी चलाउनुपर्छ भन्ने सामान्य साधारण लेखपढका त सम्पूर्ण परिवारमा अहिले हाम्रो गाउँभरिमै सबै परिवारमा नै छन्। त्यसकारण अब परिवारबाट पनि उहाँहरू अब आफ्नो बालबालिकाहरू जस्तै छोरा र छोरीमा विभेद नगरेर अनि जस्तै हाम्रो बालबालिकाहरूलाई चाहिँ हामीले सुरक्षित गर्नका लागि बालबालिकाको हक अधिकार सुनिश्चित गर्नका लागि हामीले पनि आफ्नो पारिवारिक भूमिका आफ्नो घरदेखि नै बालबालिकालाई छोराछोरीलाई विभेद गर्नु हुँदैन। जस्तै छोरालाई मानव राम्रो स्कुल पढाउन खोज्यो भने छोरीलाई पनि त्यहाँ पढाउनु पर्छ। मेरो दुइटै छोराछोरी बराबर हुन् अनि सन्तानलाई चाहिँ एकदम घटाउने प्रयास गर्यो भने अभिभावकबाट पनि त्यो किसिमको बालबालिकाको अझै यो घटना अधिकारबाट सुनिश्चित हुन्छन्। त्यसै गरी अब अर्को कुरा यो स्थानीय सरकारसँग सम्बन्धित भएका सम्पूर्ण सरोकारवाला सङ्घ संस्थाहरूले पनि अझै पनि जस्तै सामुदायिक विकास केन्द्र सिडिसी, जस्तै यो समान पहुँच विकास केन्द्र सिड नेपाल डुटी, उहाँहरूले जुन किसिमको कार्यक्रमहरू त हाम्रो वडामा सञ्चालन गरिराख्नु भएको छ, अझै पनि यसलाई प्रभावकारिता बनाउनका लागि अझै भोलिका दिनहरूमा बालबालिका यो हाम्रो यहाँ रहेका बालबालिकाहरूको अधिकार सुनिश्चित गर्नका लागि अझै यस्तो किसिमका अहिलेको नयाँ टेक्नोलोजीका कार्यक्रमहरू कसरी ल्याउन सकिन्छ भन्ने उहाँहरूले सोच प्लानिङमा आफ्नो राख्दाखेरि उहाँहरूले त्यसरी प्लानिङ गर्दाखेरि यहाँको बालबालिकाहरूले आफ्नो हक अधिकारबाट सुनिश्चित हुन्छन्।
अब भने हामी कार्यक्रमको अन्तमा आएका छौँ। यहाँ जति पनि बालबालिका भाइ बहिनीहरूले सरकारवालाले कुरा उठाउनु भएको छ, यो कुराहरूलाई यहाँको जनप्रतिनिधिका हिसाबले वडाध्यक्ष भएका हिसाबले हाम्रो वडाध्यक्ष योगेन्द्र ठकुलाले कसरी हेर्नुभएको छ, बालबालिकाहरूको विकासका लागि हितका लागि उहाँले कस्ता किसिमका योजना बनाउनु भएको छ? जस्तो अघि पनि हामीले देख्यौँ थुप्रै बालिका भाइ बहिनीहरूले बोल्न नै सक्नु भएन, यो क्षमता विकास गर्ने दायित्व पनि कसको हो, यी लगायतका कुराहरू र यहाँहरूले गरिरहेका गतिविधिहरूका कुराहरूका विषयमा, यहाँ बाल संरक्षण समितिले गरिरहेका क्रियाकलापहरूका विषयमा समेत जानकारी दिनहुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बाल विकास बाल समृद्धि तथा बाल सरोकार सम्बन्धी रेडियो कार्यक्रम जुन बाल कचहरी पूर्बीचौकी गाउँपालिका वार्ड नम्बर 2 स्थित भारतोली माविको प्राङ्गणमा हुने गइरहेको छ। बालबालिकाको क्षेत्रमा अहिलेको स्थानीय सरकार विशेषतः वडा तह र यस बालबालिकाको क्षेत्रसँग सम्बन्धित काम गर्ने सङ्घ संस्थाले के कति काम गरिरहेको छ भन्ने विषयमा चाहिँ पहिलो कुरा चासोको विषयमा रहेको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। थुप्रै कुरा उठ्दै जाँदाखेरि अहिले पूर्बीचौकी गाउँपालिका जसमा यो डोटी जिल्लाकै पहिलो सिएफएलजी वडा घोषणा गर्नमा चाहिँ अगाडि बढेको छ। तपाईँहरूलाई जानकारी छ, यो वार्ड नम्बर 1 लाई चाहिँ सिएफएलजी वडा घोषणा गर्दै जाँदाखेरि यो डोटी जिल्लाको पहिलो नम्बर वडा नै थियो। यसमा चाहिँ हजुरहरूलाई सबैलाई जानकारी छ। यसमा विशेष गरिकन वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सामुदायिक विकास केन्द्र सिडिसी डोटी र हाम्रो सिड नेपालले चाहिँ विशेष सहयोग गरेको थियो भने स्थानीय सरकारको पनि यसमा लगानी छ। यो थुप्रै के अरे कुराहरू अगाडि गर्दै जाँदाखेरि अहिले सिएफएलजी स्थानीय बाल मैत्री शासन वार्ड नम्बर 2 लाई घोषणा गर्नको लागि हामी चाहिँ कार्यपालिकाले निर्णय गरेर चाहिँ अगाडि बढेका छौँ भने यसको लगभग 51वटा इन्डिकेटरहरू चाहिँ हामीले पुरा गर्नु छ। यसमा 51वटा इन्डिकेटरहरू पुरा गर्नको लागि हामीसँग रहेको कार्यालय, अब यहाँ बगलेक स्वास्थ्य चौकी होला, हामीसँग रहेको विद्यालयहरू होला र हामीसँग वडा कार्यालयदेखि लिएर थुप्रै कुराहरूमा चाहिँ हामी अगाडि बढेका छौँ। विशेष गरिकन हामीले स्वास्थ्यबाट सेवा दिने कुराहरूमा बालबालिकाको क्षेत्रमा थुप्रै इन्डिकेटर रहेका छन् भने हामीले लगभग 95 देखि लिएर 98% चाहिँ त्यो इन्डिकेटरहरू हामीले पास गरेका छौँ। र विद्यालयको क्षेत्रमा र वडा कार्यालयको क्षेत्रमा वडासँग सम्बन्धित कुराहरू पनि छन्। वडामा आएर जन्मदर्ता पाएको छ कि छैन, उसले चाहिँ बालबालिकाको कुराहरू राख्न उठाउन पाएको छ कि छैन, यहाँको जनप्रतिनिधिसँग उहाँको बालबालिकाको सहजीकरणदेखि लिएर समन्वयका कुरा भएको छ कि छैन भन्ने विषयमा पनि इन्डिकेटर छन् भने यो इन्डिकेटर पनि हाम्रो लगभग पुरा भएको छ। र अब हामीसँग सिएफएलजी घोषणा गर्नको लागि भौतिक संरचनादेखि लिएर बालमैत्री संरचनाहरू निर्माण भएको छ कि छैन भन्ने विषयमा अलि चिन्ताको विषय छ। यसलाई चाहिँ कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने उद्देश्यले अहिले गाउँपालिकाले पनि अब बालबालिकाको क्षेत्रमा के अरे यो वर्ष बजेट विनियोजित हुन सकेन। किन भन्दाखेरि हामीले चाहिँ बालबालिकाको क्षेत्रमा गरिएको बजेट विनियोजित गरेका थियौँ, त्यो हामीले सिएफएलजी वडा घोषणा गर्नको लागि हाम्रो खिरसेनमा चाहिँ थुप्रै रकम चाहिँ खर्च भयो। त्यो पैसा चाहिँ त्यहाँ गएको कुरा चाहिँ म तपाईँहरूमा जानकारी गराउँछु। यो वर्ष निकट के अरे आगामी आर्थिक वर्षमा यो सिएफएलजी वडा घोषणा गर्नलाई बालबालिकाको हरेक क्षेत्रमा बालबालिकाको अधिकार, बालबालिकाको क्यापासिटी बिल्डिङका कुराहरूदेखि लिएर बालबालिकालाई को क्षेत्रमा काम गर्नको लागि गाउँपालिकाले आगामी वर्षमा कुनै न कुनै शीर्षकमा अथवा चाहिँ कसरी बजेट छुट्याउन सकिन्छ र बालबालिकाको अधिकार सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले पनि अहिले गाउँपालिका हाम्रो वडा कार्यालय पनि अगाडि बढेका छौँ। यसमा म विशेष गरिकन विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको पनि वडा स्तरमा एउटा बाल क्लब छ, वडा स्तरीय बाल क्लब सञ्जाल छ। अहिले गाउँपालिकाको योजनाको चरणहरू, योजना चाहिँ छनौट गर्ने, योजना समावेश गर्ने चरणहरू यो महिनादेखि अथवा अर्को महिनादेखि सुरु हुँदैछ। वडा भेला हुनुभन्दा पूर्व हामी चाहिँ वडा स्तरमा बाल क्लबको सम्पूर्ण पदाधिकारीज्यूहरू र वडा स्तरीय बाल क्लबका बाल सञ्जालका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर हामी वडा स्तरीय बाल भेला पनि आयोजना गरेर कुन कुन ठाउँमा के कस्तो आवश्यकता छ र कुन कुन ठाउँमा चाहिँ कसरी बजेट विनियोजित गर्न सकिन्छ र विशेष गरिकन बालबालिकाको क्षेत्रमा चाहिँ कसरी बजेटलाई सम्बोधन गर्न सकिन्छ भन्ने उद्देश्यले वडा स्तरीय बाल क्लब सञ्जाललाई बोलाएर र प्रत्येक विद्यालयमा बाल भएका गठन भएका बाल क्लबहरूलाई बोलाएर र समुदाय स्तरमा गठन भएका बाल क्लबहरूलाई बोलाएर हामी वडा स्तरमा एक खालको बाल भेला चाहिँ सञ्चालन गर्नेछौँ। र बाल भेलामा उठेका आवाजहरू, बाल भेलामा उठेका आवश्यकताहरू, बाल भेलामा उठेका चाहिँ तपाईँहरूको अधिकारका कुराहरू र बाल भेलामा उठेका हरेक क्षेत्रका के अरे तह र तब्कामा रहेका बालबालिकाका अधिकारका कुराहरूलाई हामी सम्बोधन गर्नको लागि हाम्रो वडा कार्यालय र गाउँपालिका तत्पर छ र प्रतिबद्ध पनि छ। हाम्रो सिएफएलजीको कार्यक्रममा पनि यो छाउपडी प्रथादेखि लिएर बाल विवाहका कुराहरू पनि आउला। यसलाई चाहिँ न्यूनीकरण गर्न अब हामीले के गर्नुपर्छ, अवेरनेस नै गर्ने हो अथवा जनचेतनामूलक कार्यक्रम नै गर्ने हो भने यसलाई चाहिँ हामी गर्न त तयार छौँ। तर कुरा के हो भन्दाखेरि हामीले एकचोटि अवेरनेस गरेर भोलि त्यो समुदायको मान्छेले व्यवहारमा ल्याउने कि नल्याउने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो चाहिँ के अरे गहिरो कुरा त्यहाँनिर छ। हामीले जस्तै अस्ति बाल विवाहकै के अरे सडक नाटक देखायौँ, अब बाल विवाहकै सडक नाटक देखाउँदाखेरि भोलि यो कम्तीमा यो वडामा 20% बालविवाह भएको छ भने कम्तीमा त्यो सडक नाटक देखिसकेपछि अथवा चाहिँ अवेरनेसको कार्यक्रमहरू गरिसकेपछि 20को 10 त भएको हुनु पर्यो, त्यसलाई चाहिँ हामी उपलब्धि मान्छौँ। त्यो खालको कुराहरू चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा अब हाम्रो बजेटको बेला पनि आएको छ। हेर्नुहोस्, बजेटको बेला आउँदै गर्दाखेरि अब सानो के अरे कुराले पनि हाम्रो धेरै ठुलो उपलब्धि हुन्छ। कसरी बढीभन्दा बजेट विनियोजित गरेर तत्कालै चाहिँ यो सिएफएल वडा घोषणा गर्नमा चाहिँ कसरी गर्न सकिन्छ, लाग्न सकिन्छ भन्ने विषयमा चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण गरे के अरे भएको छ।
पूर्वीचौकी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष योगेन्द्र ठकुल्लाको यो भनाइसँगै हामी रेडियो कार्यक्रम बाल कचहरीको अन्तमा आइपुगेका छौँ। रेडियो कार्यक्रम बाल कचहरी यहाँहरूले मंगलबार र शुक्रबार बिहान 8 बजे, साँझ 5:30 बजे रेडियो त्रिवेणी एफएम र डलद्राबाट प्रसारण हुने रेडियो सुदूर आवाजबाट एकसाथ सुन्न सक्नुहुनेछ। त्यसै गरेर यो कार्यक्रमको भिडियो यहाँहरूले रेडियो त्रिवेणी एफएमको फेसबुक पेज, युट्युब र आधिकारिक वेबसाइट triveninews.com समेत सुन्न सक्नुहुनेछ। आज हामी पूर्वीचौकी गाउँपालिका वडा नम्बर 2 मा आएर बालबालिकाका समस्या, चुनौती र सम्भावनाहरू, ती समस्याहरूलाई सम्बोधन गर्नका लागि जनप्रतिनिधिज्यू लगायत सरकारवालाले के कस्ता गतिविधिहरू गर्नुहुन्छ भनेर प्रतिबद्धता सहितका कुरामा आज हामी केन्द्रित रह्यौँ। अर्को श्रृङ्खलामा अर्को कार्यक्रम लिएर यहाँहरूसँग भेट गर्ने बाचासहित आजलाई म मोहन साई बिदा हुन्छु। नमस्कार।